ए बिर्खे, एउटा कुरा सुनिस्?
के कुरा हो त्यस्तो साइँला? खै मैले त के पनि सुनेको छुइनँ त।
होइन हौ, भन्नु पनि अप्ठ्यारो लाग्छ हौ।
अन्त भन्न भन्, किन अप्ठ्यारो मान्नु, भन् त के कुरा हो?
खै भित्ताको पनि कान हुन्छ भन्छ, अरू चाहिँ कसैलाई पनि नभन्ला, तँलाई मात्रै भनेको है।
अनि किन भन्नु हो, के को भित्ताको कान हो, भन्न।
हेर पर चिबे छ नि, चिबे,
अँ भन्न।
त्यो चिबेको छोरा, तल घरिघरि कान्छाको छोरा, अनि पर त्योकै बाटोमाथि छ नि कुसुन्डे, त्यसको छोरा, तिन चारजना मिलेर त खै भन्नु पनि अप्ठ्यारो पो लाग्यो।
हे भन्न भन्, के हुन्छ भन्दा भन्।
खानु नहुने कुरा पो खाँदो रहेछ त, बुझिस्? खानु नहुने कुरा पो खाँदो।
के हो त्यस्तो खानु नहुने कुरा? अन्त उसको बाबुआमालाई भनिस्?
भनेको छैन नि हौ, कहाँ हौ, अप्ठ्यारो हुन्छ नि हौ भन्नु। अरूलाई त भनेको छैन भने उसको बाबुआमालाई कसरी भन्नु मैले? हैट, म त भन्दिनँ, चुप्प लागेर बस्नुपर्छ, सबसे भला चुप।
हेर साइँला, हामी ठुलो ठालु भएर नि, हामीले उमेरदार भएर नि त्यसरी नराम्रो कुराहरू समाजमा हुँदैछ, गाउँमा हुँदैछ, हाम्रो छोराछोरीहरूले नि नराम्रो बाटो हिँड्दैछ भने चाहिँ हामीले चाहिँ बाबुआमालाई सतर्क गराउने चाहिँ जिम्मेवारी हो है। हामीले नि साइँला, म नराम्रो हुन्छु होला, फल्नाले मलाई नराम्रो देख्छ होला भनेर हामी त्यस्तो कुराहरू लुकाउँछौँ कि, तर हाम्रो समाजलाई कुहाउने तत्त्वहरू चाहिँ तिनीहरू हो नि, बुझिस्? यस्तोको रोकथामको लागि चाहिँ नि तैँले मात्रै होइन, मैले मात्रै होइन, गाउँको सबैले होइन, बुझ्नेहरूले, पढेकोहरूले, समाजका जिम्मेवारी भएको मान्छेहरूले चाहिँ नि कदम चाल्नुपर्छ नि, उसको बाबुआमालाई भन्नुपर्छ। हो, कति बाबुआमाहरू झट्टै बुझिहाल्ने खालको स्थितिमा हुँदैन, उनीहरूलाई पनि टेन्सन हुन्छ धेरै कुराको, बुझिस्? तर कुरा घुमाएर हुन्छ कि कुरा बदलेर हुन्छ कि कसरी हुन्छ, त्यो परिस्थिति बनाएर नि त्यस्तो कुरा चाहिँ बाबुआमाको कानमा चाहिँ हाल्नुपर्छ है। बाबुआमाको लागि त छोराछोरी भनेको त निर्दोष हो नि त, जस्तै बिग्रेको छोराछोरी होस् न, बाबुआमाको नजरमा।